नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। मार्केटको दैनिक एनालाइसिस गर्ने क्रममा अहिले लगभग मार्केट हाम्रो लगभग 3-4 दिनै बिदाको कारणले, शनिबार आइतबारको कारणले गर्दाखेरि बिदामा छ। अब यो बिदाको बेलामा पनि हामीले विभिन्न रिसर्चहरू, एनालाइसिसहरू गरिराख्नुपर्ने हुन्छ। तपाईँहरूलाई अपडेट हामीले गराइराखेका छौँ, तपाईँहरू पनि अपडेटेड हुनुहुन्छ र आज त्यो अपडेटहरू गर्ने क्रममा हाइड्रो पावर सेक्टरको डिटेल नालीबेली तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्नेछु र त्यस पछाडि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म तपाईँहरूलाई गर्नेछु। र फर्स्टमा तपाईँहरूलाई हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्ने क्रममा अब हाम्रो नेप्सेमा लिस्टेड भएका हाइड्रो पावर सेक्टर अन्तर्गत कतिवटा कम्पनी छन् त त्यो कुराहरूलाई एकचोटि वाच गरौँ है। जस्तो हाइड्रो पावर इन्डेक्सको हेरौँ होइन, हाइड्रो पावर इन्डेक्स अहिले बुलिस सेन्टिमेन्टमा छ, एकदम बुलिस सेन्टिमेन्टमा छ। त्यस कारणले गर्दाखेरि लगभग 91वटा हाइड्रो छ, 76वटा अस्ति बढेको थियो, 15वटा चाहिँ घटेको थियो होइन। ओभरअलमा चाहिँ त्यतिवटा के छ हामीसँग स्टकहरू छ है। लगभग हेर्दाखेरि चाहिँ नम्बर अफ कम्पनीमा चाहिँ हाइड्रो पावर सेक्टरमा धेरै नै ठुलो कम्पनीहरू, धेरै नै कम्पनी छन् र अझै पनि अब पाइपलाइनबाट चाहिँ धेरै कम्पनीहरू चाहिँ अब आइपिओको थ्रुबाट दोस्रो बजारमा आउँदैछ। र अहिलेलाई हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड भनेको तपाईँले सामान्यतया पनि हेर्नुहुन्छ भने हायर हाई र हायर लोको सेन्टिमेन्टमा रहेको छ। तपाईँले यहाँबाट एउटा ट्रेन्ड लाइनहरू पनि खिचेर हेर्नुहुन्छ भने अहिले मार्केटमा के छ त भन्दाखेरि हायर हाईकै श्रृङ्खला छ। मार्केट एउटा राम्रो बुलिस यात्रामा चाहिँ रहेको देखिन्छ हाइड्रो पावर इन्डेक्स है। हाइड्रो इन्डेक्स चाहिँ अहिले राम्रो बुलिस सेन्टिमेन्टमा रहेको देखिन्छ तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने। अब प्रिभियस हाई अथवा पहिलो बुल मार्केटको हाई चाहिँ कहाँ थियो हाम्रो भन्दा यसले टप लगाएको कतिमा थियो, 3800 लगभग 3890, लगभग 3900को हाराहारीतिर चाहिँ हाम्रो के थियो पहिलाको चाहिँ टप थियो। लगभग 2021को टपलाई पनि ब्रेक गरेर नयाँ टप लगाएको छ यसले है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यसले लगभग यो टप चाहिँ बनाएको थियो। लगभग अहिले पनि मार्केटले लगभग त्यसलाई चाहिँ अब टच गर्न गर्न लागेको छ, गरिसकेको छैन। अब त्यो गर्दाखेरि केही चाहिँ त्यहाँनिर चाहिँ रेजिस्टेन्स लिएला मार्केटले, केही सामान्य करेक्सनहरू देखिएला मार्केटमा हाइड्रो पावर इन्डेक्सहरूमा र समग्र हाइड्रो कम्पनीहरूमा। तर अहिलेलाई हामी कतिमा छौँ, 3795, लगभग 3800को हाराहारीमा छौँ। भनेपछि अझै पनि हाम्रो यहाँनिर चाहिँ केही बढ्ने ठाउँ छ। र अब मार्केटले एउटा के दियो त हामीलाई भन्दा यसले प्रिभियस हाईलाई पनि ब्रेक गर्यो होइन। तपाईँलाई मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि अपडेट गराउने क्रममा यो प्रिभियस हाईलाई ब्रेक गरेर नयाँ हाई बनाएको छ। भनेपछि हाइड्रो पावरले के दिएको त भन्दाखेरि आफ्नो के गर्यो, क्यारेक्टर पनि चेन्ज गरिसकेको छ। डेली टाइम फ्रेममा हेर्दा पनि यसले आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ है। अब तपाईँले यसलाई हामी के भन्न सक्छौँ त भन्दा ओभरअलमा बुलिस सेन्टिमेन्ट भन्न सक्छौँ। र भोल्युम पनि हेर्नुहुन्छ भने भोल्युम एभरेज भोल्युमभन्दा माथि नै आएको छ। जब बढ्दै गएको छ एभरेज भोल्युम पनि बढ्दै गएको छ। भनेपछि हाइड्रो पावर सेक्टरमा एउटा राम्रो खालको मोमेन्टम चाहिँ क्रिएट भइराखेको छ भन्ने कुराहरूमा कुनै पनि दुई मत छैन है। र अब यसरी बढ्दै जाँदा तपाईँले हेर्नुपर्ने कुरा के त भन्दाखेरि जस्तै यसले यो हाई बनायो, लो बनायो, अब लगभग यो रेन्जतिर आउँदा एउटा सामान्य के लिन सक्छ, यसले रिटेस्ट गर्न सक्छ अनि त्यस पछाडि बल्ल यसलाई ब्रेक गर्नेतिर जान सक्छ। त्यस कारणले यो रेन्जतिर आउँदा तपाईँले केही अलिकति प्रफिट भएको स्टकमा, राम्रो प्रफिट भएको स्टकहरूमा बुक गर्ने र नयाँ इन्ट्री नगरेको साथीहरूले त्यो करेक्सनमा इन्ट्री गर्ने मौकाको रूपमा हेर्नुहोला। अहिलेलाई चाहिँ ओभरअलमा इन्डेक्सको आधार हेर्ने हो भने के छ त भन्दा पोजिटिभ छ, बुलिस सेन्टिमेन्टमा छ है। अब फेरि अहिलेको सिनारीमा हेर्दा तपाईँले विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि हाइड्रो पावर बढेपछि त जुन पनि बढ्ला त भन्ने तपाईँलाई लाग्न सक्छ, त्यस्तो छैन। अहिले के छ त भन्दाखेरि मिड क्याप र लो क्याप हाइड्रोहरू चाहिँ एकदमै माथि पुगिसके, हजारको रेन्जभन्दा माथि पुगिसकेका छ। तर हाई क्याप हाइड्रो पावरहरू चाहिँ खासै धेरै बढ्न सकेको छैन, लगभग 200को हाराहारीमा नै ती हाइड्रोहरू रहिराखेको छ। त्यस कारणले अब तपाईँले सर्ट टर्म ट्रेड गर्दाखेरि त्यस्ता हाइड्रोहरू चुज गर्नु पर्यो जुन हाइड्रोहरू चाहिँ मिड क्याप लो क्यापतिर छन्। अब लो क्याप एकदमै हाई प्राइस तपाईँलाई लाग्छ, ओभर प्राइस लाग्छ भने तपाईँले मिड क्याप हाइड्रोहरू हेर्न सक्नुहुन्छ। अब त्यो कसरी सिलेक्ट गर्ने त तपाईँहरूलाई लाग्छ, त्यो बारेमा पनि म चर्चा गर्नेछु। र त्योभन्दा पहिला हाम्रो अफिसियल फेसबुक पेज स्टक ग्रुपमा तपाईँहरू जोइन हुनुभएको छैन भने तपाईँहरू जोइन हुनुहोला। यसमा तपाईँहरूलाई विभिन्न मार्केट सम्बन्धित कुराहरू, इन्फर्मेसनहरू, सूचना, जानकारीहरू सबै कुराहरू यहाँ चाहिँ हाम्रो अफिसियल पेजमा अपडेटेड हुन्छ। तपाईँहरू पनि यसमा चाहिँ फलो गरेर जोडिनु होला। र हाम्रो बेलुका 8 बजेको क्लासमा तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने यही पेजमा गएर म्यासेज गर्नुहोस्, अथवा यही पेजमा वाट्सएपको लिङ्क छ, तपाईँ त्यहाँ गएर वाट्सएपमा पनि म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। यो पेजलाई पनि फलो गरेर तपाईँहरू जोडिनु भयो भने यहाँ पनि विभिन्न इन्फर्मेसनहरू तपाईँहरूले मार्केटसँग सम्बन्धित कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ है त। अब त्यस पछाडि म तपाईँहरूलाई लग्छु। अब हाइड्रो पावर सेक्टरको आज नाली भ्याल्यु गर्ने विचार गरेको छु, त्यस कारणले गर्दा अब तपाईँलाई अब लो क्याप मिड क्याप हाइड्रोहरू कसरी गर्ने त भन्दा तपाईँले नेप्से अल्फामा गएर लिस्टेड सेक्युरिटीमा जानुभयो भने यहाँनिर मैले के खोलेको छु भन्दा हाइड्रो पावरको स्टकहरूको खोलेको छु है। हाइड्रो पावरको समग्र लगभग कतिवटा हाइड्रो छन् भन्ने कुराहरू तपाईँले यहाँ तल लास्टमा पनि हेर्न सक्नुहुन्छ होइन। लगभग इन्टायरमा कति छ, टोटलमा 91वटा हाइड्रो छ हामीसँग है। 91मा हाइड्रोमा हेर्नुहुन्छ भने सबैभन्दा अब हामीले क्यापिटलको आधारमा हेरौँ अनि त्यस पछाडि फ्लटेड सेयरको आधारमा पनि म तपाईँलाई देखाउँछु है। जस्तो सबैभन्दा बढी सबैभन्दा धेरै फ्लटेड सेयर भएको हाइड्रो कुन छ त भन्दा अपर छ। तपाईँले त्यही भएर यसको प्राइस पनि अहिले कतिमा छ, 201मा छ। कतिपय साथीहरूले सोध्नुहुन्छ अपर किन्ने बेला भयो, अपर के भयो, अपर के भयो भन्नुहुन्छ। तपाईँहरूले बुझ्नु पऱ्यो किन अपर चलेन त भन्दाखेरि यसमा चाहिँ क्यापिटल धेरै भयो, फ्लटेड सेयर चाहिँ धेरै छ। त्यस कारणले अब यो चल्दै नचल्ने भन्ने त होइन, बुल मार्केटमा केही न केही माथि त बढ्ला, तर पहिला जुन पहिलाको बुलमा 700-800सम्म पुगेको अपर अहिले कतिमा छ, 200को रेन्जमा चाहिँ रनिङ छ। किन त भन्दाखेरि अलिकति सेक्टर चाहिँ अलिकति अब हाई क्यापिटल सेक्टर नभनौँ, स्टक चाहिँ हाई क्याप अन्तर्गत पर्यो, नम्बर अफ सेयर चाहिँ धेरै भयो, फ्लटेड सेयर पनि धेरै भएको कारणले अपरमा चाहिँ अहिले तत्काललाई सेन्टिमेन्ट देखिएन होइन। त्यस पछाडि अनि अर्को धेरै फ्लटेड सेयर भएको कम्पनी चिलिमे हो, तर फेरि चिलिमेको प्राइस कति छ, 505 छ। यो फेरि फन्डामेन्टल रूपमा चाहिँ एकदमै राम्रो कम्पनी हो है। तपाईँहरूले लङ टर्मको लागि पनि इन्भेस्ट गर्दा चाहिँ राम्रो हुने खालको कम्पनी हो यो कम्पनी हो। अनि तपाईँको आरएचपिएल यो पनि फन्डामेन्टल राम्रै हो। अनि त्यस पछाडि अपीको छ, अनि एमबिजेसीको छ, यिनीहरू चाहिँ हाई क्याप अन्तर्गत पर्यो। अब हामीले ट्रेडको लागि त हाई क्याप हेरेर भएन, हामीले के हेर्नु पर्यो, लो क्याप हेर्नु पर्यो। लो क्यापमा अथवा लो फ्लटेड सेयरमा हेर्दाखेरि चाहिँ सबैभन्दा थोरै फ्लटेड सेयर भएको केबिएसएच अथवा कुथेली बखुरी होइन। अब यसको प्राइस अहिले मैले भिडियो बनाउँदासम्म 2475 छ। ल हेर्नुहोस्, हाइड्रो पावरमा सबैभन्दा महँगो हाइड्रो हो यो। अब यो अझ 3000 भन्दा माथि पनि पुगेको थियो, अहिले करेक्सन आएको बेला परेको रहेछ, त्यही भएर यसको 2475मा छ। अब तपाईँले यिनै गरेर किनिहाल्ने होइन, तपाईँले अलिकति आइडिया के लगाउनु पर्यो भन्दाखेरि अब यसरी तपाईँले स्क्यान गरिसके पछाडि अब तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि लगभग एकदमै लो नभए पनि लगभग लोको टप 10 भित्र पर्ने चाहिँ तपाईँले हेर्नु पर्यो क्या। जस्तै यहाँ माथिबाट हेर्नुहुन्छ भने अब यो हाई एकदमै हाई प्राइस भएको त स्टक त्यस पछाडि चाहिँ 1000 भन्दा माथि नै पुगेको छ धेरै जसो। जस्तै एसएमएच 1050 छ, एसपिएल 1000 माथि छ, बिएचपिएल 1000 माथि नै छ होइन। 800 1000को रेन्जमा, 800-900 1000को रेन्जमा चाहिँ अहिले मिड क्याप हाइड्रोहरू छन्। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा सेक्टरमा जुन सेक्टरमा र्याली छ त्यो सेक्टरमा हामीले त्यही मध्येको पनि अलिकति फ्लटेड सेयर कम भएको मिड क्यापवाला, यहीँ मध्येको पनि तपाईँले अलिकति मिड क्यापवालालाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा पिक गर्नु पर्यो, त्यसलाई उठाउनु पर्यो। र त्यो फेरि त्यो हाइड्रो के हुनु परेन भन्दा लकिङ पिरियडहरू नखोलेको भयो भने राम्रो हुन्छ है। लकिङ पिरियड नखोलेको अथवा भर्खरै मात्र फेरि तपाईँले अहिले किन्ने अनि भोलि पर्सि नै अथवा चाहिँ एक हप्ता 10 दिनमै लकिङ पिरियड खोल्ने खालको हाइड्रो चाहिँ तपाईँले हेर्नु भएन, त्यो लकिङ पिरियड पनि एकचोटि चेक गर्नुहोस् होइन। लकिङ पिरियड चेक गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ है। त्यो लकिङ पिरियड सम्बन्धीमा पनि भिडियोहरू छ युट्युबमा, यही मेरो च्यानलमा अथवा हाम्रो अर्को च्यानल सङ्कल्प ढकालको च्यानलमा पनि तपाईँहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, लकिङ पिरियडको डिटेल कसरी हेर्ने भन्ने कुराहरू है। अनि तपाईँले त्यो कुराहरू हेरिसके पछाडि तपाईँले के हेर्नु पर्यो त भन्दा स्टकलाई स्क्रिनिङ गर्नु पर्यो है। अनि तपाईँले बेसिकल्ली लगभग 800-900को रेन्ज, अहिले अब हाइड्रोमा राम्रै अब मिड क्यापमा गर्ने हो भने तपाईँ 800-900को रेन्जको हाइड्रो चाहिँ छ है, 800-900को हाइड्रो चाहिँ छ। तर फेरि त्यसलाई नै महँगो भनेर तपाईँले गर्नुभयो भने त्यो छुट्टै कुरा हो, नत्र चाहिँ तपाईँले अहिलेको रेन्जमा हाइड्रोमै ट्रेड गर्ने हो भने 800-900को हाइड्रोलाई चाहिँ ठिकै मान्नुपर्छ र त्यसैमा ट्रेड गर्ने, तर स्टप लस राखेर तपाईँले ट्रेडहरू चाहिँ लिन सक्नुहुन्छ यो हाइड्रोमा। अब यसरी तपाईँले यसलाई चाहिँ स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ अथवा आफैले गएर पनि त्यहाँ गएर ती स्टकहरू चाहिँ वाच गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले हाइड्रोलाई चाहिँ एउटा राम्रो अब ट्रेडिङ गर्ने सेक्टरको रूपमा चाहिँ तपाईँले हाइड्रो पावरलाई चाहिँ लिनुहोला। र मैले फेरि पनि भने सर्ट टर्म ट्रेडको तपाईँले हेर्दाखेरि चाहिँ जहिले पनि सप्लाई र डिमान्डको खेल चल्छ। तपाईँले त्यो सप्लाई कम भएको अथवा फ्लटेड सेयर कम भएको स्टकहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी चाहिँ दिनुहोला। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट है त। एकजना साथीले पिपिसिएल भनेर सोध्नु भएको छ, ल म पिपिसिएलको हेर्छु है। अब तपाईँको पनि कुनै स्टकको बारेमा कमेन्ट चाहिएको छ, रिप्लाई चाहिएको छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है।
र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। दैनिक अपडेट हामी गर्नेछौँ। बेलुका 8 बजे हाम्रो सधैँजसो सम्भव भएसम्म हाम्रो भिडियोहरू तपाईँहरू समक्ष आउने प्रयास गर्नेछ है त। अब पिपिसिएलमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा पिपिसिएलमा पनि एउटा राम्रो ट्रेन्ड देखिएको छ। प्रिभियस हाईलाई पनि यसले के गरेको छ, ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा एकदमै राम्रो मोमेन्टम देखिएको छ, भोल्युम पनि राम्रो आएको छ। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको यसको 350 हो तत्कालको रेजिस्टेन्स एरिया भनेको होइन। तर अहिलेलाई चाहिँ तपाईँले के गर्दा ठिक हुन्छ, होल्ड गर्दा नै राम्रो हुन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई 70 भन्दा बिस्तारै 70 भन्दा माथि नागेको छ, यसमा पनि बुलिस सेन्टिमेन्ट छ होइन। म्याक्डीले पहिला बाई सिग्नल दिएको, स्टिल बाई सिग्नल भ्यालिडै छ भनेपछि पोजिटिभ छ। तपाईँले तत्कालको लागि सर्ट टर्मको लागि हेर्ने हो भने 350 को टार्गेट राख्नुहोस् र अझै बढ्दै जाँदाखेरि चाहिँ त्योभन्दा माथितिरको टार्गेटहरू चाहिँ तपाईँहरूले केमा राख्न सक्नुहुन्छ, यो पिपिसिएलमा राख्न सक्नुहुन्छ। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एसपिसीको टार्गेट सर भन्नुभएको छ है, एसपिसी। अब हिजो कमेन्ट गर्ने साथीहरूले विशेष गरेर भिडियो अन्तिमसम्म हेर्नुहोस् है, तपाईँहरूको कमेन्टको रिप्लाई आउँछ। अब एसपिसीमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा भोल्युमसहित यिनीहरू पनि ग्रो देखिएको छ। अहिले 627को रेन्जमा चाहिँ देखिएको छ है, 627मा देखिएको छ। तपाईँले यसले प्रिभियस हाईहरूलाई पनि ब्रेक गरेर माथितिर लागेको छ भनेपछि अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 680देखि 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्नुहोला, राम्रो खालको सेटअप बनिराखेको छ होइन। अब तत्काललाई तपाईँले रिक्सै लिन्न भन्नुहुन्छ भने स्टप लस राख्नुहोस्, यो 600को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म तपाईँले वेट गर्ने खालको चाहिँ प्लान चाहिँ गर्न सक्नुहुन्छ। एचआइडिसिएल पी के होला सर भन्नुभएको छ, एचआइडिसिएल पी हेरौँ है त, एचआइडिसिएल पी है त। अब एचआइडिसिएल पीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा यो पीमा पनि एउटा हायर लो बनाउन खोजेको छ होइन, यहाँबाट हाई बनायो होइन, अनि लो बनाएर यहाँबाट फर्किने प्रयास गरेको छ। यदि यहाँबाट एचआइडिसिएल पी जान्छ बढ्छ भने अबको टार्गेट फर्स्ट भनेको 180लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको अलमोस्ट 200सम्मको राख्न सक्नुहुन्छ। यो प्रमोटर सेयर हो है, प्रमोटर सेयर भएको कारणले तपाईँले यो रेन्जसम्मको टार्गेट अलमोस्ट 190देखि 200सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को एकेजेसिएल के गर्ने सर भन्नुभएको छ, एकेजेसिएल है, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि हेर्नुहुन्छ भने 197को रेन्जमा छ, प्राइसको हिसाबले त निकै लो प्राइसमा छ, एउटा सपोर्ट एरियाबाट चाहिँ केही बढ्ने प्रयास गरिराखेको छ एकेजेसिएल होइन। अब तपाईँले हेर्नुहुन्छ भने के छ त अहिले 197को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने लगभग लगभग तपाईँले 220-25को रेन्जसम्मको टार्गेट चाहिँ एकेजेसिएलमा राख्न सक्नुहुन्छ। एलबिबिएल टार्गेट भन्नुभएको छ है, एलबिबिएल है। अब एलबिबिएलमा पनि एउटा लगभग सपोर्ट लेभलबाट चाहिँ फर्किने प्रयास गरेको छ। अब यसरी यहाँबाट फर्किँदै जान्छ भने तत्कालको लागि रेजिस्टेन्स एरियाको सप्लाई भनेको लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले एलबिबिएलमा राख्न सक्नुहुन्छ है। निफ्रा भन्नुभएको छ है, निफ्रा हेरौँ है त। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 261को रेन्जमा छ निफ्रा होइन, 261को रेन्जमा छ निफ्रा। अब यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अहिले के भएको थियो त भन्दा ओहो पुग्नु है, एउटा ट्रेन लाइन मैले खिच्न खोज्दैछु। यहाँबाट हेर्नुहुन्छ भने यसले के गरेको थियो त भन्दा यो रेजिस्टेन्सलाई ब्रेक गरेर रिटेस्ट गरेर फेरि फर्किन खोजेको छ। अब मैले भनिहालेँ यो अलिकति यो पनि हाई क्याप सेक्टर अन्तर्गतै पर्ने कारणले गर्दा मिड टर्म लङ टर्मको लागि चाहिँ हेर्नु होला, सर्ट टर्मको लागि त्यति साह्रै पोजिटिभ माहौल चाहिँ अहिले निफ्रामा सर्ट टर्मको लागि देखिएको छैन। अब बढ्दै जाँदा यसको टार्गेट भनेको 290देखि 300सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। सोना कहिले बढ्छ सर भन्नुभएको छ, सोना है, ओके। अब सोना अहिले तत्काललाई साइडवेजमा चलेको छ। अब अलि मिड टर्म लङ टर्मको लागि वेट गर्नुहुन्छ भने यो रेन्जमा लिएर तपाईँले राख्न सक्नुहुन्छ है, लिएर राख्न चाहिँ सक्नुहुन्छ। अब यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको लगभग 485 लगभग 500को एरियासम्म तपाईँले हेर्न सक्नुहुन्छ एकदमै सर्ट टर्मको लागि, र त्यसलाई पनि ब्रेक गरेर अगाडि बढ्छ भने चाहिँ अझ माथिसम्मको टार्गेट चाहिँ सोनामा राख्न सक्नुहुन्छ, मिड टर्मको लागि राम्रै हुनसक्छ है। सर मकर 750मा बाई छ, सेल गर्ने भनिदिनुहोस् भन्नुभएको छ। मकर है, मकर हेरौँ है त। अब मकर हेर्नुहुन्छ भने मकरमाले पनि प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको छ, एकदमै राम्रो बुलिस प्याटर्न चाहिँ बनेको छ मकरमा हैन, राम्रो प्याटर्न चाहिँ बनेको छ। यसले प्रिभियस हाईलाई पनि ब्रेक गरेर अल टाइम हाईमा छ। अब यसरी all time high break, all time हाईमा गएको स्टकमा चाहिँ तपाईँले स्टप लस राख्नुहोस् हैन, केही स्टप लस राखेर तपाईँले के गर्न सक्नुहुन्छ, लगभग यो रेन्जसम्मको 730सम्ममा स्टप लस राखेर त्योभन्दा माथि चाहिँ बढ्दै जाँदा वेट गर्ने खालको रणनीति चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। हाइड्रोको या आरएसआई कति छ, कति पुग्ला राम्रो होला, मैले हाइड्रोको अघि नै एनालाइसिस गरेँ, तपाईँले हेरिसक्नुभयो होला है। अब टिभीसिएल सेलिङ टार्गेट भन्नुभएको छ, टिभीसिएल हेरौँ है त, टिभीसिएल है। अब टिभीसिएलको पनि अबको तत्कालको सेलिङ टार्गेट भनेको तपाईँले 650लाई चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि लगभग यो रेन्जमा केही समय एकुमुलेट भएर यसको ब्रेकआउट दिएको छ हैन, यो रेन्जको ब्रेकआउट दिएको छ टिभीसिएलले। अब यसको टार्गेट भनेको 650सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। सर पिपिसिएल सेल गरेर एसएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, पिपिसिएल है। अब पिपिसिएलको त अघि मैले भनिसकेको छु। पिपिसिएलमा तपाईँले यो रेन्जमा स्टप लस राखेर लगभग अब टार्गेट भनेको लगभग 350तिरको सेल टार्गेट राखेर त्यो गर्न पनि सक्नुहुन्छ है। एसजेसिएल भन्नुभएको छ, एसजेसिएल है। अब एसजेसिएलमा पनि हेर्नुहुन्छ भने सान्जेल जलविद्युतमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, लगभग यो रेन्जमा 350मा स्टप लस राखेर त्यहाँभन्दा माथिलाई तपाईँले वेट गर्ने र अबको टार्गेट एरिया भनेको लगभग 385-90को टार्गेट एरिया चाहिँ सान्जेलमा राख्न सक्नुहुन्छ है। अर्को साथीले एमइएचएल भन्नुभएको छ है। एमइएचएल हेरौँ है त, एमइएचएल। अब एमइएचएलमा मनोकामना इन्जिनियरिङमा राम्रै खालको प्याटर्न छ, बिस्तारै हायर हाई चली बनिराखेको छ होइन, राम्रो प्याटर्नमा चाहिँ अगाडि बढिराखेको छ। अहिले तत्काललाई चाहिँ होल्ड गर्दै राम्रो हुन्छ, हायर हाई बनाउँदै गएको छ, एकदमै हेल्दी तरिकाले बढेको छ, राम्रो बुलिस सेटअप बनाएको छ, तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। गरिमा सापकोटाजीले भन्नुभएको छ एनजिपिएल सेलिङ टार्गेट भन्नुभएको छ, एनजिपिएल है, एनजिपिएल। अब एनजिपिएलमा राम्रो भोल्युमसहित कारोबार भएको छ, एउटा राम्रो ब्रेकआउट दिएको छ एनजिपिएलले होइन। अबको टार्गेट एनजिपिएलको भनेको तपाईँले 315देखि 20सम्मको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो होला एनजिपिएलमा। एसएचपिसीको लङ टार्गेट कति होला सर, 3-4 महिनाको टार्गेट पनि भनिदिनु भन्नुभएको छ। एसएचपिसी राम्रै बढेको छ, अहिलेको तत्कालको टार्गेट भनेको 530, त्यस पछाडिको टार्गेट भनेको 620सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एसएचपिसीमा है साथीहरू। नबिल बाई टार्गेट भन्नुभएको छ, नबिल है त। ल नबिललाई पनि एकचोटि हेरौँ है। अब नबिलमा हेर्नुहुन्छ भने नबिल के छ त भन्दा 476को रेन्जमा छ नबिल, डाउनवार्डमा छ, लोवर हाई र लोवर लो छ होइन। नबिलको तपाईँले बाई टार्गेट भन्नुहुन्छ, बाई गर्नलाई त खासै डराउनु पर्दैन, तर सर्ट टर्मको लागि बाई होइन, मिड टर्म लङ टर्मको लागि चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ है नबिललाई। एलआइसिएन भन्नुभएको छ होइन, एलआइसिएन। अब एलआइसिएनमा पनि अहिले तत्काललाई हेर्ने हो भने के छ त भन्दा लगभग यो रेन्जमा छ, सपोर्ट लिइराखेको छ होइन। यहाँनिरबाट केही रिभर्स गर्ने सङ्केत गर्यो भने चाहिँ हामी इन्ट्रीका लागि हेर्छौँ, तत्काललाई चाहिँ तपाईँले वेटै गर्नुहोला। तत्कालको सेलिङ टार्गेट भनेको 1200सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। पिपिएलको टार्गेट भन्नुभएको छ, पिपिएल है, पिपिएल। अब पिपिएलले फर्स्ट सेलिङ टार्गेट चाहिँ यसले मिट गरेको छ, तपाईँले फर्स्ट सेलिङ टार्गेट हेर्नुहुन्छ भने पिपिएलको त्यो चाहिँ मिट भएको छ है, ट्याक्कै पहिलाको एरियालाई फेरि सपोर्ट लिएर त्यहाँभन्दा माथि नै सस्टेन भएको छ। अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 775-80को टार्गेट चाहिँ पिपिएलमा राख्न सक्नुहुन्छ। स्टेट प्लस कसरी लगाउने हो सर भन्नुहुन्छ, के भन्नुभयो मैले बुझिनँ है, बेलुका लाइभमा आउनु होला, त्यहाँ चाहिँ तपाईँलाई बताउँला है। आरएलएफएल सर भन्नुभएको छ, आरएलएफएल है, अब आरएलएफएल पनि निकै तल घटेर आएको थियो हैन। अब बढ्दै जाँदाखेरि अब यहाँबाट एउटा बाउन्स हुन्छ, फर्किन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको आरएलएफएलको 530 र त्यस पछाडिको टार्गेट भनेको लगभग 600 सम्मको तपाईँले राख्न सक्नुहुन्छ। फाइनेन्समा अब बिस्तारै मुभ आउला, अहिले चाहिँ आएको छैन है। डेभलपमेन्ट हाइड्रो र फाइनेन्स माइक्रोमा उठाउने हो भन्नुभएको छ, हजुर उठाउँदा हुन्छ है। युएमआरएच भन्नुभएको छ है, युएमआरएच। अब युएमआरएचले पनि प्रिभियस हाईहरू ब्रेक गरेरै गएको छ हैन। तपाईँले हेर्नुहुन्छ भने ट्याक्कै यसले प्रिभियस हाईलाई ब्रेक गरेर एकदमै राम्रो बुलिस सेटअप बनाउँदै गएको छ। अहिले 735 को रेन्जमा छ भनेपछि अहिले तत्काललाई तपाईँले होल्ड गर्दा राम्रो होला है। हात हो 1400को डब्लुएसिसी छ, फर्स्ट टार्गेट भन्नुभएको छ। हात हो हेरौँ है त। अब हात हो हेर्नुहुन्छ भने 1415को रेन्जमा छ हैन। अब त्यस पछाडिको टार्गेट हेर्नुहुन्छ भने हाथोइमा तत्कालको लागि सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने अबको तत्कालको टार्गेट भनेको नि 1530 सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्दै राम्रो है। जेएफएल भन्नुभएको छ है, जेएफएल। अब जेएफएलमा निकै पेनिक सेल थियो, त्यसबाट केही रिकभर गर्छ कि जस्तो देखिएको छ हैन। दुई दिन चाहिँ अलिकति पोजिटिभ हुन प्रयास गर्यो जेएफएल हैन, तर भोल्युमहरू त्यति राम्रो आएको छैन। तत्कालको सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले 565लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ जेएफएलमा हेर्न सक्नुहुन्छ है। नयाँ किन्नलाई अहिले धैर्यता लिनु होला, वेट गर्नु होला। एनआरएन भन्नुभएको छ, एनआरएन। अब एनआरएनले पनि पहिलाको हाईहरूलाई ब्रेक गरेर नयाँ हाईहरू बनाइराखेको छ। तपाईँहरूले अलिकति धैर्यतै लिँदा राम्रो हुन्छ, राम्रै बढ्दै गएको छ हैन। अब जबसम्म एउटा बियरिस क्यान्डल बन्दैन तबसम्म चाहिँ तपाईँले होल्ड गर्दा राम्रो है। ओके, ल म यसरी तपाईँहरूको स्टकहरूको एनालाइसिस पनि गर्दैछु, तपाईँहरूले अन्तिमसम्म हेर्ने सुन्ने प्रयास चाहिँ गर्नुहोला है साथीहरू। अनि तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नु होला। जिबिएल भन्नुभएको छ एकजना साथीले, जिबिएल पनि हेरौँ है, जिबिएल है। अब जिबिएल पनि अहिले 562को रेन्जमा छ। एउटा रेजिस्टेन्ट एरियालाई चाहिँ के गर्न खोजेको छ भन्दा यसले ब्रेक गर्न खोजिराखेको छ। यदि यो एरियाको ब्रेकआउट दिन्छ भने अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 620 भन्दा माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जिबिएलमा है साथीहरू। अब अपी भन्नुभएको छ साथीहरूले, अपीलाई पनि एकचोटि हेरौँ है त। अपीको बारेमा पनि यसो हेरौँ है त। अब अपीमा पनि एउटा अहिले त्यस्तो ठुलो मोमेन्टम त छैन, भोल्युमहरू पनि खासै राम्रो आएको छैन। अब यहाँबाट बढ्दै जाने हो भने 300 सम्मको टार्गेट चाहिँ अपीमा तत्काललाई तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्नुहोला, बिस्तारै माहौल राम्रो हुँदैछ है। एलबिबिएल सेल गरेर एमडिबी बाई गर्दा कस्तो होला सर सर्ट टर्मको लागि भन्नुभएको छ। एलबिबिएल, अब एलबिबिएल पनि ठिकै छ के अरे, त्यस्तो रिस्क तपाईँले किन लिनु पर्यो र, यो पनि बिस्तारै अपट्रेन्डमा जाँदैछ, अलिकति हाई क्याप भएर चल्न गाह्रो भएको। अबको टार्गेट भनेको 500 सम्मको राख्नु न है। ओके, त्यस्तै अर्को के के यासी भन्नुभएको छ भरत बस्नेतजीले, के के यासी है, यासी। अब खानी खोलामा पनि अहिले तल्लो रेन्जमा आएर बिस्तारै यहाँबाट केही पोजिटिभ हुन चाहिँ खोजेको छ खानी खोला होइन। अब बढ्दै जान्छ भने अबको टार्गेट भनेको तपाईँले 420 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ओके, thank you. र त्यस पछाडि अर्को एउटा एचआइएल भन्नुभएको छ, एचआइएल हो र एचआइएल, एचएलआई होला नि है, एचएलआई होला। एचएलआईलाई पनि तपाईँले अहिले कतिमा छ, लगभग 478को रेन्जमा छ। अहिलेलाई वेट गर्दै राम्रो हुन्छ। टार्गेट भनेको 500 प्लसको तपाईँले टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दा यसरी ओभरअलमा हेर्दाखेरि अब आगामी हप्ताको लागि यो सेक्टर पनि राम्रो छ। तपाईँहरूले मैले अघि नै भनिहालेँ, त्यसरी चाहिँ तपाईँले एउटा क्यापिटलको आधारमा, फ्लक्चुएट सेयरको आधारमा एनालाइसिसहरू गरेर तपाईँहरूले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। फेरि पनि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो हाम्रो अफिसियल पेज स्टक गुरुको पेज फेसबुकमा गएर सर्च गर्न सक्नुहुन्छ। यो लोगो देखे पछाडि तपाईँहरू हामीसँग जोडिनु होला र केही क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यही पेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ, यसैको वाट्सएपमा गर्न सक्नुहुन्छ है त। धन्यवाद।